केही दिनदेखि काठमाडौँमा वर्षा नहुँदा गर्मी बढेको महसुस गरिएको छ। बाटोमा प्राय छाता ओढेर हिँड्ने मानिस भेटिन्छन् भने चिसो पेय पदार्थ पसलमा ग्राहकको चाप बढेको छ। कतिपय व्यक्ति रुखको छहारीमा भेटिन्छन्। पछिल्ला केही दिनमा गर्मी बढेको महसुस गरिए पनि अघिल्लो वर्षको तुलनामा यो वर्ष कम गर्मी भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत वर्ष 34.2 डिग्री सेल्सियस पुगेको तापक्रम अहिले 31.6 डिग्री सेल्सियस अधिकतम तापक्रम पुगेको छ।
तापक्रम अहिले अलिकति यो केही दिन भयो अलि राम्रोसँग पानी नपरेको हुनाले अलिकति गर्मी फिल भइरहेको छ। तर तुलनात्मक रूपमा पोहोर वर्षको कुरा गर्नुपर्दाखेरि अहिले चाहिँ गर्मी फिल भए पनि तापक्रममा चाहिँ पोहोरको जति पुगिसकेको छैन। अब पोहोरको कुरा गर्नुपर्दा 34.2 डिग्री सेल्सियससम्म पनि पुगिसकेको हो होइन, तर अब अहिले 31.6 डिग्री सेल्सियस चाहिँ अधिकतम तापक्रमसम्म पुगेको छ।
बेला बेलामा पानी परेकाले यस वर्ष लामो खडेरी परेन। मौसमविदका अनुसार तत्काल लामो खडेरी वा भारी वर्षा दुवै हुने छैन। स्थानीय वायु र पश्चिमी वायुको प्रभावको कारण नेपालमा यस वर्ष समय समयमा वर्षा भइरहेको र गर्मी घटेको हो। काठमाडौँमा सबैभन्दा बढी गर्मी 2046 सालको वैशाख 25 गते भएको थियो। त्यस दिन तापक्रम 36.6 डिग्री सेल्सियस पुगेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ सरस्वती बस्नेतको रिपोर्ट।